अब यो फोटोहरू निकाल्नुको कारण चाहिँ के हो भनेपछि
खै खै चामल कति बेसाउनु भएको?
त्यही भएर नै हामी आएको के साथीहरू, यस्तै हुन्छ भनेर।
मेरो माइती गाउँ पनि आयो अब चाहिँ।
नजर नलाइदिनु होला है कृपया मेरो सालाजीलाई।
नै किन र पाहुना आउने घर भित्र लुक्ने।
हो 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 हो, यहाँ एक्लै आम्ला खाम्ला भन्नुभयो होला, सबैले बाँडीचुरी खानुपर्ने।
Hello everyone, welcome back to our YouTube channel. साथीहरू फेरि हामी आइसकेका छौँ नयाँ भिडियोका साथमा। आज चाहिँ हामीले भिडियो बिहान बिहान स्टार्ट गरिसकेको छौँ हैन। आमा र मेरो बुढा चाहिँ कतै जाँदै हुनुहुन्छ। कहाँ जाँदै हुनुहुन्छ त बेबी?
म चाहिँ अब साथीहरू कोलपुरसम्म जाँदैछु र अब एउटा सानो काम पनि रहेको छ। त्यो काम के भनेपछि साथीहरू, मैले हिजो एउटा फोटो निकाल्न दिएको थिएँ। कसको फोटो त्यो तपाईँहरूले एकछिनमा देखिहाल्नुहुन्छ होइन। त्यो फोटो पनि लिनुपर्नेछ, प्लस आमालाई पनि छोड्नु पर्यो। आमा चाहिँ केही काम विशेषले घर जान लाग्नु भएको छ होइन। के काम हो त आमालाई सोध न।
आमा बा चमेली तेल बासा त तपाईँको त।
हजुर। रात बसाउनु पऱ्यो नि, बाटाघाटामा एकदम ट्याक्क बसाएको, मुख चाम्ली परे पनि मान्छे दाउरो भए पनि बास त आउनु पर्यो।
यतातिर आउनु। तपाईँ चाहिँ अब घर के गर्नु जानु लाग्नु भएको बिहान बिहान?
म त्यस्तै आफ्नो आजापूजा भन्ने चाहिँ त्यस्तै हो, अलिअलि आफ्नो मन सन्तोकको लागि यसो काहीँ कुनै हराएको पराएको भाइ छोराहरू भयो, कोही नानातिनाहरू भए, उनीको लागि म यसो प्रार्थना गरेर म आफ्नो दैव देउतालाई केही यसो ध्वजा अक्षता दिउँ भनिकन म हिँड्दैछु।
आमाले चाहिँ आफ्नो मनको शान्तिको लागि हैन, अब घर सर चोखाउन, घरमा अब के आजापूजाहरू गर्न जाँदै हुनुहुन्छ हैन। अब आमा यहाँ बस्नु भएको छ, यहाँबाट त गर्न मिल्दैन नि त। अब त्यही भएर आफ्नै घरमा जान पर्यो जे जस्तो भए पनि। त्यही भएर चाहिँ घरमा एकचोटि जान्छु भनेर चाहिँ आमाले भनिराख्नु भएको थियो।
अब पूजा भनेर फेरि साथीहरू तपाईँहरूले ठुलै भव्य तव्य पूजा सोच्नु होला होइन। जस्ट अब अलि नर्मली सानो सानो पूजा भनौँ न। अब आफूले बिहान बिहान जसरी मान्छेहरूले अरू मान्छेहरूले गर्नुहुन्छ नि त, त्यस्तै नर्मल सिम्पल पूजा हो होइन।
घरको चोखी निधि।
त्यति ठुलो भव्य तव्यवाला पूजा होइन।
दुईटा आमालाई बसालेर घुमाएको भिडियो बनाउनु होला भन्नुहुन्थ्यो नि हाम्रो युट्युब फ्यामिलीले।
ए त नि त्यो त अब
अब
अब समाधि भइगयो।
ओ हो त्यस्तो गरौँ शरीर बनाउने होइन कि पापै।
सक्दिनँ कि त्यसो
पछाडि हेर त धोतो त अल्झेन।
नै अहिले
यो खुट्टा त्यो टेक्ने ठाउँ टेक्नु, त्यो पालमा हुन्छ नि, पालमा नटेक्नु होला खुट्टा। चप्पल राम्रोसँग लगाउनु तल, चप्पल खोज्न लागिसक्यो त्यहाँ। अब काम परिस्थितिले गर्दा बसाल्नु पर्ने भयो, घुमाउने भन्दा पनि।
के के
टेक्यो ल। यो बिचमा राख्नु, यहाँनिर राख्नु, यहाँनिर राख्नु, यो बिचमा राख्नु अनि यहाँ समात्नु ज्वाइँलाई बेसी गरी
सामान्य भएको
चपक्कै चपक्कै
यहाँ माथि अलिक चप्पकै
अझै
नै भयो
चपक्कै के पेटमा समात्नुपर्छ के, पेटमा समात्नुपर्छ कि, चपक्कै
होइन, त्यतिको अलिक घरलङ्गो हुने बेला हुन्छ। पेटमा पेटमा अँगालो हाल्ने हो क्या,
नै समात्ने यो छ त।
चपक्कै
पछाडि फर्काइदिनु उहाँहरूको आउले हेक्लो खायो कसरी बसाल्नुहुन्छ।
यसो हुन्छ कि, चपक्कै चपक्कै हो।
नै हिँड्नुहोस् त नि।
ल ल जानु, चप्पल समात्नु, पछाडि पछाडि नजानु।
ल लाग्यो त साथीहरू है।
जानुभयो। तपाईँलाई पनि डर लाग्थ्यो आमा अस्ति बस्ने बेला?
माथि माथि उफार्ने बेला त यता हुई हुई हुने हो।
हो त्यही उयो उयो हुन्छ नि त्यति बेलामा पल्टिन्छन् क्या पछाडि मुखी, त्यो चपक्क अड्डिनु पर्छ।
अनि।
ल साथीहरू जानुभयो उहाँहरू चाहिँ होइन। अब घरमा यताउता खानासाना बनाउने काम गर्नुपर्ने हुन्छ। अब उहाँबाट आइसकेपछि हामी पनि जान्छौँ होइन। अब हजुरहरूले भनेअनुसार आमाहरूलाई, दुईवटा आमाहरूलाई घुमाउनु होला, बसालेर भिडियो बनाउनु होला भन्नुभएको थियो नि, त्यो अनुसारै त हामीले भिडियो बनाउन सकेनौँ, किनकि अब सबै कुराहरू सिचुएसन नै त्यस्तै आयो साथीहरू होइन। अब काम परिस्थितिले गर्दा चाहिँ बसाल्नु परेको छ। अब पछितिर हामी सबै कुरा ठिक भयो भनेपछि, राम्रो भयो भनेपछि हामी बनाउनेछौँ एक दिन आमाहरूलाई मजाले बसालेर घुमाएको भिडियोहरू हामी सबै कुराहरू बनाउने नै छौँ साथीहरू।
ल त साथीहरू, अहिले चाहिँ म घर आइसकेको छु। आमालाई पनि छोडेँ, फोटो पनि लिएर आइसकेको छु। फोटो चाहिँ कस्तो छ त तपाईँहरूले पनि हेर्नुहोस् है त। फोटो चाहिँ यस्तो छ साथीहरू होइन। अब यो चाहिँ सुधार केन्द्र हुँदाखेरिको फोटो होइन हाम्रो गणेश सर। अनि यो चाहिँ इन्डिया जानुभन्दा अगाडिको फोटो। अब यो फोटोहरू निकाल्नुको कारण चाहिँ के हो भनेपछि यहाँ पनि छ तिन चारवटा, त्यही हो फोटो होइन, सेम सेम नै छ। अब यो फोटो निकाल्नुको कारण भनेको चाहिँ उहाँ गयौँ भने हामी हाम्रो मोबाइलमा चार्ज होला नहोला होइन, मोबाइल खोलिराख्नुभन्दा पनि यो मान्छेलाई देख्नु भएको थियो भनेर सोच्दाखेरि चाहिँ मेबी कोही न कसैले त देख्नु होला होइन। होटलमा काम गर्ने मान्छेहरू होस् या बाहिर काम गर्ने मान्छेहरू होस् होइन, उहाँहरूले त देख्नुहुन्छ नि त। त्यही भएर हामीले चाहिँ फोटो निकालेर जाँदैछौँ होइन। अब उहाँ गयौँ भने के फोटो निकाल्ने पनि झ्याउ गर्ने भनेर चाहिँ हामीले यहीँ फोटो निकालेर जाँदैछौँ। अब मेबी यति फोटोहरू देखाएपछि अब देखेको मान्छेहरू त अँ देखेको थियौँ त भन्नुहुन्छ होला नि त। त्यही भएर तिन चारवटा फोटो निकालेर जाँदैछौँ साथीहरू। अब पुरै तयारीका साथमा हो जान लागेको त। अब के के हुन्छ तपाईँहरूले पनि सजेस्ट गर्दै गर्नुहोला, यो यो कुराहरू गरेर जाँदा राम्रो हुन्छ, यो यो कुराहरू साथमा हुँदाखेरि अझ बेटर हुन्छ, खोज्दा मान्छेहरूलाई, हराएको मान्छेहरूलाई खोज्दा यसरी खोज्नुपर्छ भनेर तपाईँहरूले पनि सजेसन दिँदै जानुहोला। अब अहिले चाहिँ यहाँ हामीले फुड च्यानलको लागि भिडियोहरू बनाउँदैछौँ ताकि हामी उतातिर गयौँ भने हामीसँग भिडियो होस्, हामी उता काममा बिजी भए पनि हामी हजुरहरूलाई भएको भिडियोलाई एडिट गरेर हाल्न सकौँ भनेर चाहिँ भिडियो बनाउँदैछौँ। अब बिचरा मेरो बुढी बिहानदेखि धुनी खुनी गर्न आएको, त्यहाँ हेर्न सक्नुहुन्छ है, बिहानबाट धुनी खुनी गर्न लागेको छ एक्लै। म अब आमालाई छोडेँ यताउता गरेँ। अब मेरो काम भनेको चाहिँ साथीहरू थम्बनेलहरू भिडियोहरू एडिट गर्नुपर्ने छ। म चाहिँ अब एडिट गर्नु बस्छु, then मेरो बुढी चाहिँ आफ्नो कामहरू सक्छ अनि फुड च्यानलको पनि भिडियो सकेर हामी चाहिँ उहाँ जानुपर्ने हुन्छ आमालाई भेट्न, किनकि आमा एक्लै हुनुहुन्छ। अब यस्तो कन्डिसनमा किन एक्लै छोड्ने भनेर चाहिँ हामीले आमा सँगसँगै नै हिँडिरहेको छौँ। अहिले पनि हामी जान्थ्यौँ होला साथीहरू, बट भिडियो अपलोडिङमा छ, बट त्यो भिडियो सेड्युलमा राख्नु पऱ्यो, सबै कुराहरू गर्नु पऱ्यो नि त होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हामी अहिले जान सकेनौँ, हाम्रो काम सकेर मात्रै जान्छौँ, बट त्यहीँ बस्नु होला, कतै नजानु होला भनेको छौँ के अरे। अब के गर्नुहुन्छ हेरौँ। बेबी तयारी चल्दैछ त? ल ठिक छ, तयारी चल्नु पऱ्यो। के के बनायो त?
ससेस भइसक्यो, अब यो विङ्स बनाउनु छ, अनि त्यसपछि 2x।
आज चाहिँ अलिकति डिफ्रेन्ट वेमा च्यालेन्ज गर्दैछौँ साथीहरू, बट हामीसँग एउटा दुइटा भिडियो चाहिँ स्टोकमा हुन्छ होला उहाँ गए पनि। त्यही भएर साथीहरू अब उहाँ गएर पनि कसरी भिडियो बनाइरहेछन् भनेर अचम्मित नहुनु होला। हामी पुरै तयारीका साथमा सबै कुराहरू मिलाएर हिँड्न कोसिस गरिरहेको छौँ। सकेसम्म हामीलाई पनि गाह्रो नहोस् र हजुरहरूलाई पनि कन्टेन्ट आइरहोस्, भिडियो आइरहोस् भनेर त्यो हिसाबमा चाहिँ हामी हिँड्ने कोसिस गरिरहेको छौँ।
हाम्रो फेरि जहिले पनि पहिल्यैदेखिबाट हो नि त, हाम्रो फुड च्यानलमा हामीले दुईवटा भिडियो जति स्टकमा बनाएर राखिरहेको थियौँ नि त, अनि त्यो हुनाले पनि हामीलाई सजिलो हुन्छ फुड च्यानलमा भिडियोहरू दिनको लागि होइन। अब कन्टिन्यू नआए पनि अब 3-4 दिनको ग्यापमा आए पनि हामीले भिडियो चाहिँ हालौँ राखौँ भनेर चाहिँ हो साथीहरू।
ल त साथीहरू, अब भएको कामहरूलाई फटाफट सकिहालौँ। अब काम जति छिटो सक्यो आफैलाई फाइदा हो, आफैलाई सजिलो हुन्छ होइन। अब म पनि काम गर्न बस्छु। अब त्यही हो, भिडियो चाहिँ आउँछ, हजुरहरू चिन्ता नमान्नुहोला। गएका दिनहरूमा अब भिडियो जे जस्तो भए तापनि अब आगामी दिनमा अब हजुरहरूको कमेन्ट, हजुरहरूको कुराले अब हामीलाई त्यस्तो नेगेटिभ कुराहरूले चाहिँ त्यस्तो इफेक्ट नपर्ला, किनकि जिन्दगीमा धेरै कुराहरू सिकेको छौँ, जिन्दगीमा धेरै कुराहरू भोगेको छौँ होइन, जसले गर्दा हामीलाई एकदम धेरै नै कि लाइक अब हुन्छ नि त टेन्सन यताउता तनाव हुन्छ। अब त्यो कुराहरू अब जति भोग्यो त्यति नै सिकिने त हो नि होइन। त्यही भएर हामीले बिस्तारै बिस्तारै सिक्दैछौँ। हुन त हामीले त्यस्तो गल्ती केही पनि गरेको छैनौँ होइन, तर पनि भन्ने मान्छेहरू भनिहाल्नु हुँदो रहेछ कि। त्यही भएर उहाँहरूको अगाडि चाहिँ हामीहरूले सकेसम्म गरेर देखाउनु पर्दो रहेछ। अब हजुरहरू जस्तो माया गर्ने मान्छेहरूको अगाडि त के नै छ र साथीहरू, हामीले राम्रो गरे पनि हजुरहरूलाई राम्रै लाग्छ, नराम्रो गरे पनि हजुरहरूलाई यो नराम्रो भयो भनेर सजेसन दिनुहुन्छ होइन। बट नराम्रो मान्ने मान्छेहरूको अगाडि चाहिँ साथीहरू हामीले जति नै सुकै राम्रो किन नगरौँ उनीहरूलाई नराम्रै नै लाग्छ। आज नराम्रो लाग्ने मान्छेलाई भोलि पनि नराम्रो लाग्छ र पर्सि पनि नराम्रो लाग्छ र सदाबार उनीहरू त्यस्तै नै हुन् क्या हामीप्रति मान्छेहरू। त्यही भएर अब जसले जस्तो सोच्छ उसलाई त्यस्तै नै सोच्न दिउँ साथीहरू। अब हजुरहरू हुनुहुन्छ नि त हामीलाई माया गर्ने होइन, साथ सपोर्ट दिने, हामीलाई दुःख पर्दा हामी सँगै रोइदिने, हामी खुसी हुँदा हामी सँगै हाँसिदिने हजुरहरू हुनुहुन्छ नि त होइन। त्यति भए केही पनि चाहिँदैन साथीहरू। अब ठिकै छ, म अब कामसाम गर्छु साथीहरू, then त्यसपछि हामी भेट्नुपर्ने हुन्छ है त। फाइनली साथीहरू हामीले चाहिँ काम पनि सकिसकेको छौँ हाम्रो लगभग लगभग, अझ काम अझ बाँकी नै छ। अहिले चाहिँ हामीहरू आमालाई भेट्न पनि जाँदैछौँ र हाम्रो फुड च्यानलको सिल्भर प्ले बटन आउने भन्ने कुराकानी थियो, त्यसलाई पनि बुझ्छौँ साथीहरू। अलिकति कामहरू छ, त्यो कामहरू सकेर अनि हामी चाहिँ सिधै आमालाई भेट्न जानुपर्ने हुन्छ है त साथीहरू। आमाले के के गरिराख्नु भएको छ, एक्लै बसिराख्नु भयो होला बिचरा त्यहाँ झन्, अब छिटो जाऊँ भनेर चाहिँ लिएर आउँछौँ आमालाई।
ट्राफिक नभएपछि बिचमा हालेर ल्याउने कि, ट्राफिक हुन्न नि त कहिलेकाहीँ त उतातिर धेरै जस्तो बस्ने भनेको त यहीँ मेन चोकमा हो कोलपुर, उतातिर हाम्रो घरतिर हुन्न, भएन भने बिचमा हालेर ल्याउने बोकेर।
कहाँ बिरामी मान्छे हो भनेर। कोटेर कुरियरबाटै आउने हो अरे, उता पनि नेपालगञ्ज भएर फेरि यहाँ आउने हो अरे भन्दै हुनुहुन्थ्यो।
के नाम?
युट्युबको सिल्भर प्ले बटन हो कि?
ल साथीहरू, हामीले चाहिँ त्यहाँ कोरियरमा सोधपुछ गऱ्यौँ होइन, अनि उहाँहरूले चाहिँ आज आउने लटको सामानहरू पनि रहेछ काठमाडौँबाट है। अनि त्यो लटकोमा चाहिँ हेर्नुभयो हाम्रो नामको, अनि हाम्रो नाम चाहिँ त्यहाँ रहेछ साथीहरू। खासमा चाहिँ काठमाडौँबाट आज आउने रहेछ सामान, नेपालगञ्ज त्यो पनि, कोलपुर होइन अझै।
साँझको लटमा हामीले हाम्रो मेन च्यानलको मात्रै सामान रिसिभ गऱ्यौँ साथीहरू, सिल्भर प्ले बटन होइन आफैले, त्यो पनि अब सुर्खेतमा फेरि साथीहरू रिसिभ गरेको थियौँ। बट यो भ्लगको र फुड च्यानलको रिसिभ गर्न पाउलाम जस्तो छैन।
ब्लगको हाम्रो युट्युब प्ले बटन आउने बेला पनि हामी बर्दिया थियौँ, फुपूलाई रिसिभ गर्न पठाएको थियौँ। अब यसको पनि आज साँझसम्म आयो भने चाहिँ हजुरहरूले नेपालगञ्ज गएर लिन सक्नुहुन्छ। अब ढिलो भयो भने चाहिँ अब भोलि हामी गइहाल्छौँ।
आइतबार आइतबार
त्यसपछि त फेरि यो पनि फुपूले नै रिसिभ गर्नु होला जस्तो छ दुइटै च्यानलको।
केही छैन, तै पनि साँझसम्म वेट गरौँ न, के थाहा आफैले रिसिभ गर्न पाइन्छ कि।
साथीहरू हो, उहाँले चाहिँ कल गर्छु भन्नुभएको छ। छिटो आयो भने चाहिँ हामी फेरि यहाँबाट नेपालगञ्ज छिटो छिटो गएर आफ्नो सामान ल्याएर राख्ने हो साथीहरू।
यस, आज दौडभाग र कामै काम मात्रै हुनेवाला छ साथीहरू। आम्मामा कुरै छोड्दिनँ।
हिजो अस्तिसम्म, हिजो नै अस्तिसम्म पानी परेर यस्तो बनायो कि यस्तो बनायो कि हुक्क बनायो, अहिले फेरि घाम भएर हुक्क। यो मान्छेको जातलाई जे गरे पनि सुख हुन्न भनेको यही रहेछ साथीहरू। गर्मी हेर्नु, घाम हेर्नु न, यस्तो चर्केछ कि चैतको महिना जस्तो गरेको कि बेबी होइन। यति धेरै गर्मी भयो, यति धेरै गर्मी भयो, मुख ढोक्नको लागि मैले त सल किने। अब यसरी कता हो, यसरी मुख ढोकेर हिँड्न पर्ने हुन्छ। लास्टै गर्मी भयो साथीहरू, लास्टै। बिचरा मेरो बुढो यहाँ घामका घाममा बेबी कस्तो होइन। अब हामी आमाको घरतिर लागेको होइन, अब त्यहीँ गएर थाहा हुन्छ आमाले के गरिराख्नु भएको छ, कस्तो गरिराख्नु भएको छ भनेर है त। मेरो माइती गाउँ पनि आयो अब चाहिँ। कस्तो निसाइलो लाग्छ साथीहरू यहाँतिर आयो भने अचेल। आमा घरमा हुनुहुन्छ कि हुनुहुन्न है? बिचरा हाम्रो घर कसरी बसेको एक्लै हुनुहुन्छ। हुनुहुन्छ बेबी, ढोका त खुल्लै राख्नु भएको हुनुहुन्छ नि।
ऊ आउनु लाग्नु भएको पछाडिबाट त्यसरी काम गर्नु भएको
कताबाट घरमै हुनुहुन्छ साथीहरू। होइन त्यो दुबो सुबो बनाएर मान्छे नभएपछि त के हुन्छ र। के हो काम भ्याइएन अहिलेसम्म? हँ,
यही हो,
के खानुभयो?
के खानासाना खानुभयो कि नै
केही खाएको छैन।
अहिलेसम्म?
ठिक्कै भएको के के गर्दा के के गर्दा
ल हेर, आमा चाहिँ बिहान नै हो साथीहरू आएको। अब बिहानै नुहाइधुवाइ गरेर खाली पेटमा चोखी नीति यताउता गर्ने भनेर हो, खाना नखाएर आएको।
नै केही छैन। भोक ठिकै छ।
खाना खान्छु यहीँ भनेर उता बाजे घरमा खान्छु भनेर हो।
नै खाना त खा भनेको मलाई जोत्त सुन।
खा भनेको त किन नखाएको त?
अनि किन नखाएको त नि?
अब यहाँ ठिक्क गराउँला त्यहाँ अहिले भोक पनि लाग्दैन, गराएँ अब।
अनि अहिलेसम्म गराउनु भएन र यहाँ हो? ल जाऊँ त अब हिँड्नु,
के के गराउनु भएको र?
आउनु न,
आउनु न। यो मकै सकै कसले लगाएको आमा?
म यहीँ बस्ने लगाएको
हो, मकै सकै लगाउनु भएको रहेछ। यहाँ चाहिँ अस्ति नै देख्नु भएको थियो नि, एकजना बस्नु भएको थियो नि, उहाँहरूले लगाउनु भएको रहेछ यो मकै चाहिँ।
अनि यस्तो हुन्छ पारा यहाँ,
ल त नि पारा बेग्लै।
एक्लै यहाँ पठायो भने खानै नखाएर बस्ने, अरूले खाऊ भन्छन् नि।
हो। नै खाऊ त ऊ भाउजूले खानु नानी बन्नु त ऊ यहीँ कि यता खाना त कसैले पनि नखाऊ भने होइन, धेरै भयो।
धेरै भयो खाना,
एक दिन व्रत बसेको।
अब लगाउनु पऱ्यो नि लताका यस्तालाई।
बेबी यहाँ आउनु न, यहाँ आउनु न, यहाँबाट हेर्नु न कस्तो देखिन्छ पहाड।
किन? ओ बाप रे बाप,
हेर्नु साथीहरू कस्तो दामी देखिन्छ क्या यहाँबाट, होइन?
बस्ने नियतमै आउने को भएको क्या?
नै त्यस्तो घुर्यान पनि के गर्नु त।
अस्ति एक दिन आउनुभयो साथीहरू, यहाँ रासन पानी भरेर जानुभएको अरे, त्यो घर लग्ने हो कि यहीँ राख्ने हो?
छ
खै खोज्छ कति
छ छ यही छ।
खै
यो खोल्नु न गर्नु भएन तपाईँलाई।
अब उता नास्ता खुवाउनु जाऊँ न भनेर आमालाई ऊ हेरेर बाइक तात्तिएको क्या त्यहाँ।
अब लग्ने एकचोटि तात्यो त नि के गरौँ।
अब गइहाल्ने भने ए बिस्तारा पनि मिलाउनु भएछ। यो बिस्तारा त काम थिएन त,
होइन, यो अस्ति नै हो मिलाएको।
ल
यो बिस्तारा किन मिलाउनु भएर पटाएर राख्नु सारी?
त्यो कति धुम्याउने क्या, ओहोर लाएर त्यहाँ त्यो खाटमा धुमे छ।
बत्ती छैन यहाँ, बत्ती बाल्नु न बेबी।
जिरो वालको राखेँ म बत्ती
ल हेर बत्ती। खै चामल कति पैसा आउनु भएको? को यत्रो चामल कहिले खाने हो बेबी? यहाँ चामल लिएर आउनु त। ल हेर्नु चामल।
ए मेरी आमै, अब सब लगेर जाने त्यहाँ, यहाँ एक्लै आम्ला खाम्ला भन्नुभयो होला, सबैले बाँडीचुरी खानु पर्ने।
हो त के सबैले खानु पर्यो।
त्यही त।
अझै कतिवटा, एउटा पोका तेल पनि रहेछ,
छ नुन छ एउटा पोको, जिरा पनि थियो, दाल पनि छ यार यहाँ।
नुन पनि रहेछ, दाल पनि।
ए अँ त यहाँ कहाँ पिसेर राख्दो त।
यो दाल पनि किनेको हो?
यस्तो उपद्रव भइसकेछ त नि।
यो त धुलो हुन्छ आमा, नराख्नु पर्ने यो त।
यो सब एक ठाउँमा गएर राख्नुपर्छ बेबी। अनि साथीहरू म एउटा कुरा देखाउँछु है तपाईँहरूलाई।
फोटो बना
यहाँ हेर्नु न, यस्तो गराउनु भएको रहेछ गणेशको फोटोलाई यहाँ आएर। यही हो गराएको तपाईँले आज बिहान आएर त्यहाँ फोटो फोटो
के यो कहाँ हो त? मेरो त अरू हो, अरू। ए फोटो सोटो बनाएँ, त्यहाँ फोटो बनाएँ, उसले सुनपानी बनाएँ, नुहाइधुवाइ गरेँ, यहाँ छरछाड गरेँ जता सुनि सब।
यसैको लागि हो साथीहरू बिहान चाहिँ आमा खानासाना नखाएर छिटो छिटो आएको भनेको यहाँ
अब
अहिलेसम्म खानु भएको छैन हेर न।
कामको लागि।
तपस्या गरियो।
जामिनु तपस्या समस्या होइन, छिटो हिँड्नु अब।
ल हिँडिहाल्नु हिँडिहाल्नु। पहिला पहिलाको भिडियोमा हामीहरू यतातिर आएर पनि बनाएको थियौँ होइन, गणेश सरको घर यो भनेर देखाएको पनि थियौँ। पहिला यस्तो हुँदाखेरि यहाँ घरको छानो उडेको थियो होइन, आधा कस्तो छ आधा कस्तो छ होइन, तपाईँहरूले देख्नु भएको थियो होला। यो घरको छानो पनि बनाएको थियौँ अनि गणेश सरको लागि भनेर यत्रो गरिरहेको छौँ, बट उहाँले कहिले बुझ्नु भएको छैन। अब कुनै न कुनै समय आउला नि उहाँले पनि बुझ्ने होइन। बिचरा आमा उहाँबाट आएर अहिलेसम्म खाना नखाएर यस्तरी गरिरहनु भएको छ। हामीलाई त लाग्यो खाना खानु होला भनेर ढुक्क भएर बसेको थियौँ, त्यही भएर नै हामी आएको क्या साथीहरू, यस्तै हुन्छ भनेर बुझ्नुभयो नि। ल भने त्यहाँ सरसफाइ गरी क्लियर मान्छे बस्ने जस्तो बनाउनु भएको। ल यति अब यो दुबो त अब के गर्ने साथीहरू, मान्छे नभएपछि दुबो त पलाउने नै हो। तर अब आफूले गर्नुपर्ने कृति सबै गरेर जान लागेको छौँ साथीहरू। यहाँ अब आमाले आफ्नो तर्फबाट गर्नुपर्ने काम सबै गर्नुभयो, अब हामीले गर्नुपर्ने काम सबै गर्छौँ। आफ्नोबाट कुनै गुन्जाइस नहोस् भने आमा। ल हिँड्नु त अब, तपाईँलाई बिचमा च्यापेर यसो यसो बिरामी जस्तो नाटक पनि गर्नुपर्छ है आमा। हो, अब यहाँ ट्राफिक रुलको पालना नगरेर हामी ट्राफिक रुल तोडेर जाँदैछौँ त, नियम तोडेर जाँदैछौँ। यसो बिरामी भए जस्तो गर्नु त खोइ, यसो यसो बिरामी भए जस्तो गर्नु त, म सक्दिनँ सक्दिनँ।
बिरामी नै त छु म, सक्दिनँ।
हो हो, यस्तै यस्तै हाँस्ने होइन फेरि।
अय अय गर्ने हो क्या पेट दुखे जस्तो।
अए
त्यहाँ पुलिसले समात्यो भने अय गर्नुपर्छ क्या पेट दुखे जस्तो।
ए यहाँ बुझ्दिनँ।
बिचमा तिनजना बस्नु दिन्नन् के, दुईजना हो त बस्ने, त्यही भएर बिरामी हो भन्छु।
हो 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 हो,
गर्ने त भयो।
जान्दिनु सर मलाई जान्दिनु भन्नु न, भन्नु क्या,
अँ छिटो, म यहाँ हगम कि मुतम भएको छ भन्ने।
सर मलाई जान्दैन, म सक्दिनँ यहाँ, म सक्दिनँ अब भनिदिने।
मैले उल्टी गरिदिन्छु तपाईँको आङमा भन्नुपर्छ। ल साथीहरू अब यहाँबाट लगेर आमालाई चाहिँ सिधै हामी फुपू घरमा छोड्नुपर्ने हुन्छ होइन। अब यहाँबाट सिधै अब फुपू घर जान्छौँ हामी। फुपू घरबाट फेरि हामी कामसाम यताउता अलिअलि छ, त्यो काम सकेर घर जान्छौँ। फेरि घरबाट आमाको लुगा ल्याएर फेरि फुपू घरमा आउनुपर्ने छ। त्यत्तिकै भनेको साथीहरू आज हामी दिउँसभरि दौड धुपको काम छ भनेर नै के हो यस्तो, तपाईँ सबै ठाउँ बसेपछि म कहाँ बस्ने हो यहाँ?
अलि यता आउनु,
म आउँछु त।
अलि चप्किनु छर्नु, यो ल्याउनु
अलि ज्वाइँको नजिकै चपक्कै चपक्कै।
बक समात्नु, म यहाँ आउँछु।
यो धोतीले त अझ अलि धोती अलि माथि सिमल्नु, धोतीले मलाई अगाडि धकल्यो।
लगाएर।
यही त हुन्छ त होइन, एउटा जाँगी किन्नुपर्ने भयो।
बेबी तपाईँको जाँगे दिनु होला त हाफ कट्टु
ल
छ छ त्यो घर
है छ
ल अगाडि सर्नु त, यहाँ घोडा घोडा राख्नु के हो, अब सर्नु।
उहाँ छ त
यहाँ पछाडि म त अट्दै अट्दैन मोटो मान्छे,
पखै। ल ल हुन्न त।
गाह्रो भयो। अट्छ कि बेबी?
पछाडि सर्नु भन्ने अनि गाह्रो।
त्यही त
खोइ यहाँ यति छ साथीहरू ठाउँ, अब यतिमा कता हो म थाहा छैन।
मलाई समाते
अब यहाँ तपाईँलाई समात्ने हो म, तपाईँलाई समात्यो भने त झन् उल्टै मैलाई पनि पछार्नु होला भन्ने डर।
अब
ल अलि अगाडि आउनु
अझै अगाडि जानु आमा, तपाईँ त्यस्तो गर्नुहुन्न के?
कहाँ अगाडि हुन्छ नि त।
आइए मरेँ म त,
मेरा यो गयो।
ल
ठाउँ नै पुगेको छैन त। खुट्टा यहाँ खुट्टा अलि अगाडि गराउनु त आमा। ए भगवान् मरेँ म त। ल जाम त।
ल ल उठाए अब
तपाईँ धेरै यता बस्नु भएको र बेबी?
नै
म त यहाँ ट्याङ्कीमा अझ टिकेको छु,
आमा अलिक खुट्टा अगाडि
ऊ उहाँ
आमाको त्यो धोतीले हो कि यहाँ घोडा घोडा सिमल्नु भनेको कि, त्यही भएर।
गराउनु तपाईँको यतापट्टिको, ठाउँै पुगेन साथीहरू यहाँ त।
बुङ्गै बसेपछि भन्नु नि त।
म त पछाडिको त्यो उसमा पनि गइसकेँ।
अँ हो, त्यसरी घोडा घोडा हो, यो यसले हो कि यसले यो अँचो
यो कस्तो रहेछ यो
यो के रहेछ क्या यहाँनिर?
देखा क्या।
यो
बग्नु चाहिँ यो आइमाईका थाङ्ना माग्ने यही त हुन्छ त। ल ठाडो
हेर नि, छोड्नु धोती फुवाल्नु सबै कटु लगाउनु रिस उठ्ने त नि।
ल भयो, बट फुवाल्नु होइन।
ल साथीहरू अब लाग्यो एकैचोटि फुपू गरेर जान्छौँ, गाह्रो भयो। ल हेर यो हालत साथीहरू,
अरे बाबै मेरो त जाँगै च्यातिसक्यो।
सर्दै सर्दै अगाडि मान्छे त
यहाँ ट्याङ्कीमा बसेको र नि
कताबाट झर्ने हो त?
कताबाट छ,
दुःख कष्ट गरी गरी आइयो साथीहरू। कताबाट अब उफ्रिने,
कहाँ उभिने हो त? पक्रिनु
बुरुको उफ्रिनु, चप्पल फाल्दिएको ल हेर
अब कहाँ हुन्छ त?
छिटै नत्र म पल्टाइदिन्छु फेरि।
पाउनु नगर्नु त्यसो। ए खुट्टो खुट्टो छान पहिला यो खुट्टो पनि
छिटो आउनु। यो हेर साथीहरू, ल
अब उफ्रिनु भने त उफ्रिनु पर्यो।
यस्तरी हाम फाल्नु पर्दो रहेछ बाइकबाट, सिक्नु है।
हो एकछिन
ल
नत्र त कहाँ
बसौँ कि होइन, पानी सानी खाने यार,
शीतलमा राख्नु बेबी, यतै राख्नु, यतै शीतलतिर हो र।
म त्यहाँ भित्र राख्छु।
ल ल आउनु,
ल
ल आइयो साथीहरू बल्ल बल्ल।
कति हल्लाउनु भयो के?
हो
एकजनाले चाख्यो
यत्रोजना अहिले थिचेको पनि कहाँबाट हुन्छ त नि।
त्यस्तो अप्ठ्यारो
फुपू कता हुनुहुन्छ अब? आइयो आमामामा यति अप्ठ्यारो भयो कि बस्न नजानेर हो कि साथीहरू, अप्ठ्यारो भएको पनि फेरि। घरमा त आइयो साथीहरू, घरमा मान्छे पनि कोही पनि छैन क्या हो। बेबी कोही पनि निस्किन्न त बाहिर, के हो यस्तो?
बोले नि त
ए फुपू नै किन र पाहुना आउने घर भित्र लुक्ने मान्छे फेरि थाहा पाइन नै के गर्नु लाग्नु भएको थियो र?
थाहा पाइनौँ के राम्री हुनु परेन, भिडियो बनाउँछौ
ए
अनि मेकअप सेकअप गर्नु पर्यो, राम्री हुनु पर्यो अनि त्यही भएर
राम्ररी लाग्नु भएको रहेछ। ल
आया आया टाउको ठोक्यो यहाँ ढोक गरेको धेरै।
या यहाँ सरिया रहेछ नि
कहाँ जाने र राम्री हुने
गुज्यो। एकछिनभन्दा पनि धेरै टाइम बस्यो, रेस्ट गऱ्यौँ होइन अलिकति भए पनि। अब चाहिँ हामी घर जाँदैछौँ। घर गएर आमाको लुगाहरू लिएर आउनुपर्ने छ यहाँ फुपूकोमा। त्यसपछि फेरि हाम्रो प्ले बटन आयो भने फेरि नेपालगञ्ज जानुपर्ने छ। त्यति बेलासम्म फोन आउँछ कि भनेर वेट गर्नुपर्ने छ एकछिन यहीँ, होइन बेबी? आयो भने छिटो आएको भए चाहिँ राम्रो हुन्थ्यो है।
नत्र भने पछि ले हुन्छ क्या, उहाँबाट लखनऊबाट आएपछि, इन्डियाबाट आएपछि।
पछि पछि फेरि
फर्किने हो कि भन्ने कुरो भयो, उनीहरूसँग नम्बर भएन कि हामी तपाईँको नम्बर छोडिदिन्छौँ उनीहरूलाई।
किन हतार हतार, किन हतार हतार गर्छौ कि?
यता हेर्नु अहिले नै, ओ my God, अहिले नै आयो भने चाहिँ अहिले नै ल्याउँछौँ, तपाईँलाई दुःख हुन्न।
ओ my God,
अब आज भ्याइएन भनेपछि त्यहीँ छोडिदिन्छौँ।
कति दौडधुप गर्छौ,
कलेज लुक त कडा त निशान।
ल हेर
दौडधुप गर्छौ कि?
कति राम्रो ह्यान्डसम देखेको यो ड्रेस होइन?
अँ नजर लागोला नै
ओहो नि होइन,
साँच्चै भनेको। अझ बाइकमा बस त एकचोटि,
यताबाट पो देखेछ राम्रो। ल हेर्नु साथीहरू,
एक लोक बाइकमा बस त निशान।
हाई गर्न फ्यानहरूले
हेलो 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 एभ्रिवान सबैलाई।
आऊ त एक लोक बाइकमा बसेको देखाइदेऊ त।
ओहो मेरी आमा बेबी कलर ठ्याक्क म्याच भयो नि थाहा छ।
हो खुट्टा पनि ठ्याक्कै छुन्छ नि फेरि बराबर
अनि हेर्नु त बेबी यहाँ खुट्टा त अझै लत्रिन्छ तलतिर, दामी भयो। ल ल हेर्नु साथीहरू, आम्मामा ल हेर्नु त कलर।
सुहाउँदो रहेछ नि। नजर नलाइदिनु होला है कृपया मेरो सालाजीलाई।
त्यो हेलमेट लगाइदिनु पर्छ कि नजर लगाउनु हुन्न हेलमेट लगाएपछि।
ए हेलमेट पनि अब राइडर प्रो राइडर लौ त, अलिअलि पसिना छ लगाऊ है। के टाउको त यिनको पनि बर्दा नै पाएको रहेछ क्या,
टाउको जन्मिने बेलै ठुलो थियो यसको।
टाउको त बर्दा सुहाउँदो रहेछ त्यहाँ
पुलिस जस्तो देख्यो भाइ,
आमामा कति राम्रो देख्यो
है।
पुलिस जस्तो,
होइन?
विदेशी पुलिस होइन,
पुलिस जस्तो देख्यो।
ल हेर्नु साथीहरू, मान्छे त हिरो छ त अनि।
सुहाउँदो रहेछ यार बेबी। ल दामी है दामी सुहाउँदो रहेछ।
ल
पछि यो ज्यानले केही गर्ला जस्तो छ प्रगति। अब दुइटै त पाउँछ नि त वहीँ। अब यो लुगा लत्ता लगाएर हामीले छोडिदिनु पर्ने हुन्छ। अहिले चाहिँ हामीहरूले फोन लगेर जाँदैनौँ साथीहरू, त्यहाँ गएर यताउता छोडेर मात्रै आइहाल्छौँ। अहिले चाहिँ हामीहरूको हल्का सानो काम भएको कारणले गर्दा फोनलाई चाहिँ यहीँ छोड्नुपर्ने हुन्छ, किनकि फोनमा भिडियो सेभ हुँदैछ साथीहरू। अब युट्युबको सिल्भर प्ले बटन रिसिभ गर्न जाँदैछौँ अहिले होइन। भर्खर नेपालगञ्ज पुगेको छ अरे साथीहरू। अब अहिले रिसिभ गर्न पाउँछौँ या भने पसल बन्द हुन्छ त्यो त थाहा छैन, बट रिसिभ गर्न चाहिँ जाँदैछौँ। अब यति राति राति काम जसरी भए पनि आफ्नो सबै काम सकेरै हिँडौँ भन्ने विचारमा हो। फाइनली गाइज यत्रो टाइम पछि पाइसकेका छौँ प्ले बटन। अब यसलाई चाहिँ लगेर जानुपर्ने हुन्छ। युट्युबले चाहिँ नयाँ केही अपडेटहरू पनि लिएर आएको छ, जसमा सिल्भर प्ले बटनमा पनि केही अपडेटहरू छ भनेर भन्नुभएको छ होइन। अब म चाहिँ एकदम धेरै एक्साइटेड छु कि त्यो अपडेट चाहिँ कस्तो हो, वास्तवमै हो कि होइन भनेर एकदम चकित छु कि। बेबी थाहा कि थाहा छैन सिल्भर प्ले बटनमा पनि अपडेट छ नि, केही हुन्न।
आमा यस्तो अबे
ल अपडेट देख्नुभयो साथीहरू, यति सानो छ, बट यसलाई चाहिँ अहिले हामी खोल्दैनौँ साथीहरू, सानो हुन्छ बेबी,
बेबी अस्ति भर्खरकोसम्मको त ठुलो थियो त हाम्रो।
ठुलो थियो। तर अहिले जुन नयाँ अपडेट आएको छ, सब गोल्ड प्ले बटन पनि सानो, डायमन्ड अरे यो सिल्भर प्ले बटन पनि सानो। हेर त कति सानो मेरो बुढीको
त्यही त त्यहाँ समाति राख्नु थियो, म त यति सानो किन छ भनेर भनिरहेको छु।
पिज्जा जस्तो,
यति सानो
अब सानो भइहाल्यो कि। ल धन्यवाद है, thank you so much बिचरा।
अस्ति भर्खर। ल
ल त जाउँ।
साथीहरू, उहाँहरू चाहिँ खासमा कोरियरको मान्छे हुनुहुन्छ। कोरियर चाहिँ अहिले बन्द भएको हुनाले उहाँहरूले जसरी भए पनि हामी हजुरहरूलाई ल्याइदिन्छौँ भनेर आधी बाटोसम्म ल्याइदिनु भएको। अब चाहिँ हामी यहाँबाट घर फर्किनु पर्ने हुन्छ।
तर
तैँले मलाई भनेर त सानो हुन्छ भनेर।
मैले त पहिल्यै थाहा पाइसकेको थिएँ, बट यस्तो होला भनेर सोचेको थिएन कि, हामीलाई त ठुलै आउला भन्ने सोचिरहेको थिएँ कि।
हे भगवान्, अस्ति भर्खर एक महिना अगाडि होइन हाम्रो त्यसको आएको।
अँ
अबे यत्रो
सानो के सबैलाई, अब सब क्रिएटरलाई सानो।
झन् तिनवटा उस्ता उस्तै राख्ने भनेको त।
अब तिनीहरू दुइटाको बिचमा यो हुन्छ अब।
ल त साथीहरू, सानो भए पनि केही छैन। यो चाहिँ आइया यो चाहिँ हाम्रो मेहनतको फल हो होइन। त्यो भएर चाहिँ एकदम धेरै खुसी छौँ हामी। अब चाहिँ छिटो छिटो घर जानुपर्ने हुन्छ, राति एकदम परिसक्यो।
ल खाना पनि खाइया छैन, हेर हुलिया कस्तो भइसकेको छ हाम्रो।
यति थकाइरहेको छ, यो देखेपछि अहिले अलिकति फ्रेस भयो बेबी यार।
अघि आउने बेलामा मैले तपाईँहरूलाई भनेको थिएँ जानुपर्छ भनेर, बट हामी चाहिँ नेपालगञ्जसम्म पुग्नु परेन, 1-2 किलोमिटर यहीँ नजिकै आउनुभयो उहाँहरू, रिसिभ गर्न पाइयो होइन। Thank you so much उहाँहरूलाई। हट हट
पुरा भिडियो बनाउनु लागेको क्या, भर्खरै क्यामेरा अन गरेको त बडाम्बो भयो क्या त्यहाँनिर।
5 मिटर पड्क्यो फेरि,
कसरी पड्क्यो साथीहरू त्यहाँनिर, भर्खर अन गरिरहेको थिएँ भिडियो बनाउनु भनेर। भरे हामी त हिँडेको साथीहरू, तर यसले कस्तो चित्तै बुझिरहेन क्या, खुल्दुल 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 भइरह मनमा।
हेर्न मन लागिरहेछ।
हेर्न मन लागिरहेछ, हेर्न भन्दा पनि हेर्न मन लाग्यो भित्रको कस्तो रहेछ भनेर क्या। डेकोरेसन त त्यही होला नि बेबी।
त्यही हो, तर साइज मात्रै सानो।
दिउँसभरिको थकान यताउता थियो साथीहरू, दिउँसभरिबाट अहिलेसम्म हामी दौडधुप कार्यक्रम चलिरहेछ क्या। त्यो थकानलाई पुरा एकछिन भए पनि रिलिफ मिल्यो होइन बेबी? कति खुसी लाग्यो साथीहरू। ल यता आयो, ओहो गाउँले हो, गाउँले कोही पनि छैन त बेबी। ल गाउँले हो, सिल्भर प्ले बटन आयो, आयो हाम्रो पनि टिङ्गा टिङ्गा भयो। ओ my God साथीहरू, दाजुभाइ तथा दिदीबहिनी, अङ्कल आन्टीहरू, बाजे बजैहरू आइसक्यो आइसक्यो, सिल्भर प्ले बटन आइसक्यो, नेपाली च्यानलको आइसक्यो। नेपाली होइन फुड च्यानल, नेपाली भनेर चिनिन्छ नि त धेरै जस्तो। ल साथीहरू भर्खरै घर पुग्यो होइन, यी धेरै खुसी लागेको छ, सबै कुराहरू बिर्सिन्छौँ एकछिन भए पनि खुसीको केही कुराहरू पायौँ, मिल्यौँ,
पायो मिल्यो भने
मिल्यो भने चाहिँ एकछिन भए पनि खुसी लाग्छ क्या साथीहरू होइन। सबै कुरा बिर्सेर खुसी हुनुपर्छ है भन्ने लाग्छ होइन।
यसलाई चाहिँ अनबक्सिङ हामीले फुड च्यानलमा गर्छौँ पहिला, किनकि फुड च्यानलको यो पुरस्कार हो, हामीले पाएको सर्टिफिकेट, के भनौँ अब यसलाई अवार्ड होइन, त्यो होइन हाम्रो फुड च्यानलको। पहिला चाहिँ अब फुड च्यानलमै खोल्नुपर्छ, त्यही भएर चाहिँ साथीहरू अहिले हामीले यसलाई खोल्दैनौँ। त्यही भएर अब फुड च्यानलमा भिडियो अब जहिले बनाउँछौँ त्यति बेलामा खोल्नेछौँ। र साथीहरू हामीहरूले चाहिँ यसलाई र पहिलाको सिल्भर प्ले बटनलाई चाहिँ कम्पेरिजन गरेर पनि देखाउनेछौँ कि कतिको फरक छ, के फरक छ भनेर त्यो सबै कुराहरू आउनेछ। बट आजको भिडियोमा आउँदैन। सो अब चाहिँ भोलि हामीहरू यहाँ हुँदैनौँ, फाइनली अब भोलि चाहिँ हामी जाँदैछौँ साथीहरू। र अब आज भोलि गर्दा गर्दा चाहिँ अब जाने दिन पनि आइहाल्यो र खोज्ने दिन पनि आउँछ। थाहा छैन हामीहरूले भेटाउँछौँ या भेटाउँदैनौँ, तर हजुरहरूले चाहिँ यति हो कि कमेन्ट बक्समा कमेन्ट गरेर हाम्रो मन थोरै भए पनि खुसी बनाउने कुराहरू गरिदिनु होला। अब त्यही नै हो, जाँदैछौँ, के हुन्छ थाहा छैन साथीहरू। र आजको भिडियो चाहिँ यहीँसम्म नै थियो।
र फेरि भेटौँ ल साथीहरू नेक्स्ट भिडियोमा। त्यतिन्जेलको लागि साइड साइडमा रहेको दुईवटा भिडियो हेरेर इन्जोय गरिदिनु होला।